यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। समस्त आदरणीय सज्जन महानुभावहरूमा श्री हरि शरणम, नारायण हर हर महादेव। आज हामीहरू यो स्वस्थानी परमेश्वरीको व्रत कथालाई नियमित रूपमा श्रवण गर्ने क्रममा आज 29औं अध्यायलाई श्रवण गर्न गइरहेका छौँ। र आउन सज्जनहरू, अब हामी 29औं अध्यायको यो कथा 28औं अध्यायमा चन्द्रावतीले व्रत गरेर उनको नाम पुण्यवती भएको कथासम्मलाई सुनेका छौँ। अब 29औं अध्यायलाई वर्णन गर्नुहुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले बगाएका 800 रोटी, 8 रोटी मध्ये 4वटा नागले पाएर त्यो रोटी लिएर यस्ता अपूर्व रोटी कसले बगाएछ? म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरो स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? अब घर गएर दुई दुई रोटी बाँडी खाउँला भन्ने घर जान हिँडे। अर्को 4 रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ? मेरो स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन, उनलाई खाना नदिई एक्लै कसरी खाउँ? यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदा साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निठुर भएर मलाई एक्लै छाडी यतिका दिनसम्म कहाँ बस्नु भएको थियो? मेरो भाग्यको उदय भएर आज दर्शन पाएँ, कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ? एक्लै कसरी खाउँ? दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोजी गर्दै आएँ, दर्शन मिल्दा सन्तोष भयो, लौ खानुहोस् भनेर दुई रोटी दिइन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ? दुई दुई रोटी बाँडी खाने इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर दुई रोटी दिए। त्यसरी दुवै स्त्री पुरुषले खाइसकेपछि नागिनी नागका काखमा बसी आनन्द मनाए। तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएका यस रोटीका प्रभावले हाम्रो आज भेट भयो। यो रोटी जसले यो रोटी बगायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति होउन् भनेर अनेकौं आशिष दिएका छन्। अब नागिनी भन्दछन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नवग्रहले पीडा नदिउन्, त्यसदेखि प्रसन्न रहून्, भूतप्रेतहरू पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका बस रहून् भनेर यसरी आशीर्वाद दिए। ताहा उपरान्त लावण्य देशका नरनारी साली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ, यहाँ किन बसेकी भनेर सोधे। लोकहरूको कुरा सुनेर, हे जनता हो, म देवकन्याहरू केही होइन, म त अग्निस्वामी नाम गरेका ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी हुँ, गोवा ब्राह्मणीका पुत्र नवराज ब्राह्मणकी धर्मपत्नी हुँ। हिजो स्वर्गका अप्सराले यहाँ स्वस्थानीका व्रत गरेर मैले पनि उनैको संसर्गमा व्रत गरेँ, राति जागरण गरेँ भनिन्। लावण्य देशका लोकले आश्चर्य मानि यो कुरा हो होइन भन्ने निर्णय गर्न नवराज राजा छेउ पुर्याउने सल्लाह गरे। नवराज महाराजका सामने पुगी महाराज भनेर चन्द्रावतीले भनेका सबै बिन्ती चढाए। साली नदीको तीरमा एक्लै बसेकी छन्, यो कुरा के कसो भनेर विचार होस्। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजले चन्द्रावतीलाई सम्झे, हे लोको, तिमीहरूले भलो कुरा भन्यौ, चन्द्रावती ब्राह्मणी मेरो स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिएँ, अब तिमीहरूले गएर डाकेर ल्याऊ भनेर पालकी नाना वस्त्र अलङ्कार दिएर पठाए। मन्त्रीलाई डाकेर, हे मन्त्री, मेरो धर्मपत्नी चन्द्रावती साली नदीको तीरमा बसेकी छ रे, सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिए। म पनि लिन आउनेछु भने फेरि मेरो सवारीका निम्ति पनि तयारी गर्न लगाऊ भने। मन्त्रीले राजाज्ञा सुनेर हवस् भने लोकहरू लिएर आफै साली नदीका तीरमा गए।
मन्त्रीले गएर चन्द्रावतीलाई दण्डवत गरे, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएको यो पालकी वस्त्र अलङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस् भने। मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत पूजा गरेको थिएँ, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामय भक्तवत्सल, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार लगाउनु भयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटी कोटी नमस्कार छ। तपाईँका कृपाले म पनि अब रानी हुन लागे भनेर हर्षले गदगद हुँदै वस्त्रालङ्कार पहिरी पालकीमा चढी लोक समेत भएर लावण्य देश जान हिँडिन्। र सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले पाकेको भात छाडी छोराछोरी रुवाई खाँदै जुठे हातले हेर्न निस्किँदा कसैका हात गोडामा चोट लाग्यो, कति लडे हतपत उठेर नवराज राजाले सिन्दुर यात्रा गरी चन्द्रावतीलाई आफ्ना दरबारका अन्तपुरमा लगे भन्ने कथालाई 29औं अध्यायमा वर्णन गरिएको छ। त सज्जनहरू, यहाँहरूले यो कथालाई सुनेर अवश्य लाभ लिनु नै भयो होला। स्वस्थानी परमेश्वरीको कृपा यहाँहरू सबैमा निरन्तर रहोस् प्रार्थना गर्दछु। र यो 29 अध्यायको कथालाई आउनुहोस्, यो पुष्पाञ्जली सहित हामी विराम दिन्छौँ। हरि ओम तत्सत्। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।